ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी।
यो जम्मै सिद्ध्याउने काम कसको पालामा भयो भने यही भक्तपुरमा अहिले बस्नुभएका केपी ओलीले सबै सिद्ध्याए।
तपाईले बन्दुक चलाउन सक्नुहुन्छ भने म त सिपाहीको छोरा, बन्दुकसँगै खेल्दै हेर्दै हुर्केको मान्छे।
तर बरालिएको एमालेलाई ठिक ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्ने काम काङ्ग्रेसको।
किन गर्छन् एक अर्कामा गाली? गाली बिनाको राजनीति असम्भव नै हो र? भोलिको पुस्तालाई यस्ता वचनले कस्तो असर पार्ला? कसले सुधार्ने होला गालीको राजनीति? मुलुकलाई समृद्धिको बाटोमा लैजाने ठूला भनिएका नेताहरूको मुखबाट निस्किएका यस्ता नवीनतम भाषा पक्कै पनि प्रिय छैनन्। उनीहरू एकले अर्कोलाई न्वारनदेखिको बल झिकेर गाली गलौज र चरित्र हत्यामा उत्रेका छन्। नयाँ चेतना र सोचका साथ विचारलाई माझ्दै अग्रगामी दिशामा मुलुकलाई अगाडि बनाउने जिम्मेवारी लिएका अगुवा हुन् उनीहरू। तर यिनै अगुवा तल्लो स्तरका गाली गलौजमा उत्रदा सर्वसाधारणलाई निराशा छाएको छ।
मलाई त दिक्क लाग्छ यो। अब जस्तै भाषण भन्दा पनि बढी चाहिँ देश विकास गरौँ, कसरी मिलेर जाउँ होइन, पार्टी मिलौँ, फुटेर नजाउँ, देश र जनताको लागि के गरौँ भनेर त यिनीहरू आएको हो नि त। जनताले जिताएर भोट दिएर चाहिँ त्यहाँसम्म पुगेको हुन्।
यिनले काम गर्ने भनेको जनताको लागि हो, तर जुन आजको दिनमा चाहिँ यिनीहरूको जुन भाषणहरू सुन्दाखेरि चाहिँ पर्सनल हुन्छ यिनीहरू पोलिटिकल पार्टिजहरू, एउटाले उसलाई गाली गर्यो, उसले उसलाई गाली गर्यो, पर्सनल भएर गाली गर्ने, कसैलाई चाहिँ छोराछोरीले खायो भनेर गाली गर्ने हुन्छ, कोही अनेक हिसाबले गाली गर्ने जुन प्रचलन छ त्यो चाहिँ अहिलेको डेटमा नराम्रो हो।
अहिले वर्तमान परिवेशमा तपाईँको मान्छेको जब तार्किक बहसहरू सकिन्छ नि होइन, त्यसपछि मान्छेमा कुण्ठाहरूले भरिपूर्ण प्रतिशोधको राजनीति गर्न थालेका छन् होइन। नेताहरूबाट मान्छेले रचनात्मक विरोधको प्रतीक्षा गरेको हो। तपाईँको अहिलेको परिवेशमा त्यस्तो भेटिएन। धेरै नेताहरू छन् जो चर्चित भए, लोकप्रिय हुन सकेन होइन।
त्यो चाहिँ अब त्यो एकले अर्कालाई आरोप प्रत्यारोप गरेपछि चाहिँ यो खासमा अर्कालाई डोमिनेट गर्ने काम गरे हो नि त खासमा। अब यसरी चाहिँ त्यो अर्कालाई होच्याएर आफू माथि पुग्नको लागि गरे हो। यसरी चाहिँ खासै यो देश विकास हुने कुरा नै हुँदैन क्या।
राजनीति अन्य नीतिमाथि हावी हुने गर्छ। यो नै फोहोर भयो भने अन्य क्षेत्र पनि धुमिल हुने उत्तिकै सम्भावना रहन्छ। नीति र सिद्धान्तमा भन्दा पनि व्यक्तिगत गाली गलौजमा नेतृत्व तह उत्रदा यसको असर समाजमा कस्तो पर्ला, यसतर्फ सचेत भएको देखिन्न। क्षणिक आवेगमा बोलिएका अहंकारी शब्दले विनम्र समाज पक्कै निर्माण गर्न सकिन्न।
नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले।
एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू?
तर चोरै भन्न चाहिँ अलिकति नमिल्ने कुरा हो, किनभने उनीहरूले चाहिँ हाम्रो लागि नै काम गर्ने हुन्। अब यिनीहरूलाई चाहिँ आफ्नै हामीले जनताले भोलि भोट दिँदाखेरि र अरू कुनै पनि कुरामा पनि चाहिँ उनीहरूलाई चाहिँ अझ एजुकेट गरेर जनताभन्दा पनि आजको दिनमा चाहिँ पोलिटिकल लिडर नै एजुकेट हुनुपर्ने अवस्था देख्छु मैले चाहिँ।
मान्छेले सबैले यस्तो पनि भन्दैनन्, सबै नेता त्यस्तो पनि छैन होइन। उहाँ पनि एक हिसाबले नेता नै हो, उहाँले लोकतन्त्र स्वीकारिसक्नु भएको हो होइन। लोकतन्त्र स्वीकारेको मान्छेले भोलि जननिर्वाचित एउटा प्रतिनिधिले त्यस्तो भन्न चाहिँ नहुने हो होइन, एउटा स्टेजबाट त्यस्तो कुरा चाहिँ गर्नु नहुने हो।
सबै गाउँमा चाहिँ वाक्क र दिक्क भइसक्यो यो नेताहरू चाहिँ पार्टी फुट्ने, आफू गाली गर्ने, त्यसरी होइन नि। देश र जनताको लागि निर्धुक्क काम गर्ने भने अहिले पनि ओलीजीले काम गर्ने फेरि उहाँले भोट जित्न सक्नुहुन्छ। फेरि प्रधानमन्त्री देउवा हुनुहुन्छ, अहिले देउवाजीले पनि जनताको लागि काम गर्नु भने उहाँलाई फेरि स्वतः उहाँलाई जिताउनुहुन्छ। तर जनताले खुसी हुनु पऱ्यो नि, जनतालाई खुसी बनाएकै छैन, तपाईँ हामी नै खुसी हुन्न भनेपछि कसरी अब जनताले भोट दिन्छन् त?
जबसम्म आफ्ना कमजोरी स्वीकार गर्न सकिन्न तबसम्म यो सुधार्न सकिन्न। नेताहरू आफ्नो कमजोरी मान्न तयार छैनन्। उनीहरू आफूप्रति आएका आक्रोशको प्रतिवाद गर्न खोज्छन्, तर्क गरेर जित्न खोज्छन्।
नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने। हुन त भर्खर भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या।
अहिले नेपालको राजनीतिक अथवा अरू परिवेशमा त्यो विभिन्न पार्टीका नेतृत्वहरू अथवा अरू कुनै निकायको नेतृत्वले बोल्ने अथवा त्यो बोलेको कुरा विभिन्न खाले मिडियामा आउने कुराहरू हेर्दाखेरि जे खाले भाषा अथवा शब्दावली प्रयोग हुन्छ त्यो शब्दावली अथवा भाषा वास्तवमा आफू केन्द्रित नभएर अरू लक्षित भएको देखिन्छ। र यो सन्दर्भमा हामीले बुझ्ने कुरा के हो भने भाषा एक हिसाबले त्यो विचार निर्माण गर्ने कुरा पनि हो र सँगसँगै यसले के मान्छेले सोच्छ, के खालको चिन्तन गर्छ भन्ने कुरालाई पनि सङ्केत गर्छ। र नेपाली समाजको अहिलेको परिवेश हेर्दाखेरि माथिल्लो तहदेखि एकदमै तलसम्मका व्यक्तिका विभिन्न खाले बोलीचालीदेखि अथवा प्रवचनहरू अथवा भाषणहरू हेऱ्यौँ भने आफूतिर होइन कि अरूतिर फर्केको देखिन्छ। यसले के सङ्केत गर्छ भने व्यक्ति म आफूले के गर्नुपर्छ भन्ने जवाफदेहिता अथवा उत्तरदायित्व आफूसँग नजोडिकन त्यो उत्तरदायित्व अथवा जवाफदेहितालाई पन्छ्याएर अरूतर्फ त्यो फ्याँकिदिएपछि, अरूलाई कमजोर देखाएपछि, अरू खराब हो भन्ने देखाएपछि आफू राम्रो बन्न सकिन्छ भन्ने खालको एक किसिमको माहौल सिर्जना भएको छ। परिवार लक्षित, व्यक्ति लक्षित अथवा कुनै समूह लक्षित अथवा दल लक्षित भएर व्यक्त गरिने यस्ता प्रकारका अभिव्यक्तिहरूले आफू राम्रो छु भन्ने देखाउनलाई केही न केही एक खालको ठाउँ बनाउने कुरा त गर्ला, तर त्यसले जनतामा चाहिँ आफू नै म राम्रो छु भन्ने कुराको प्रमाणित पनि गर्दैन र भोलिको दिनमा जसले यो देशलाई अगाडि लैजानको लागि नेतृत्व लिइरहेका छन् उनीहरूले के कारणले आफू राम्रो छु र गर्न सक्छु भन्ने कुरा गरिराखेका छन् अथवा गर्न सक्छन् भन्ने कुरा चाहिँ देश र जनताले अपेक्षा गर्न सक्दैन।
गालीको शब्द चयन यति तल्लो स्तरको छ कि कुनै कार्यक्रममा आम्ने सामने भए भने तिनलाई आँखा जुधाउन समेत लाज हुनुपर्ने हो। गाली गर्नकै लागि विगतका कमी कमजोरी कोट्याउने चलन बढेको छ। नीतिभन्दा तल व्यक्तिगत आलोचनामा ओर्लिएको गालीको शिकार परिवारका निर्दोष सदस्य समेत हुन थालेका छन्।
हैन, हामी यति धेरै विकास समृद्धि भनेर खोजिरहेका हुन्छौँ, तर हाम्रो शील, हामीले बोल्ने बोलीको चयन, मैले के बोलिरहेको छु, यो बोली बोल्दाखेरि मान्छेले कसरी मलाई बुझ्छ, यसको चाहिँ म्यासेज समाजमा के जान्छ र भोलिका पुस्ताहरूले हामीबाट के कुरा सिक्छन् र म जति नै बाहिरको मेरो आफ्नो प्रोफाइल होइन, मेरो नेतृत्व अथवा मेरो आफ्नो जुन योगदान छ समाजमा, त्यसको आधारमा मैले बोल्ने बोलीले धेरै फरक पार्छ।
नेतृत्व वर्गबाट आवेशमा आएर बोलेका कुरा फोहोरी जस्तो लाग्ने बताउँछन्।
हेर्दाखेरि पनि उनीहरू पर्सनल भए पनि अब हामीलाई जनतालाई झुकाएको जस्तो पनि फिल हुन्छ अहिले, किनभने आज यिनीहरूले लाइक अब एउटा पार्टीले एउटा पार्टीलाई गाली गर्छन्, अर्कोले अर्कोलाई गाली गर्छन्, तर पनि पछि चाहिँ उनीहरू हात मिलाइरहेका हुन्छन्। यो चाहिँ जनतालाई झुकाएको हो कि जस्तो पनि फिल हुन्छ मलाई कहिलेकाहीँ।
विकास र समृद्धिको खोजीमा हिँडेकाहरूको तल्लो स्तरको बोलीले भोलिको पुस्ता निराश हुने कतिपयको बुझाइ छ।
हामीले थाहै नपाइकन जस्तै एउटा राजनीतिक भेलामा, समारोहमा अनि विविध कार्यक्रमहरूमा समाजका नेतृत्ववर्गहरूबाट जुन एउटा आवेशमा आएर आफ्नै एउटा राजनीतिक भनौँ न भित्रको कुराहरूमा केही सवालहरू गरिरहेको हुनुहुन्छ, संवाद जस्तो लाग्छ तर मानव जो झगडा गरे जस्तो होइन। अनि त्यहाँ निकाल्ने शब्दहरू, जुन शब्द चयन उहाँहरूले गर्ने शब्द प्रयोगहरू अहिलेको युवाहरूले सुन्यो भने त बुझ्दा पनि बुझ्दैन र त्यो फोहोरी शब्दहरू लाग्छ, उहाँहरूलाई होस नै हुँदैन निकालेको। र कतिपय अवस्थामा बच्चाहरूले सोध्ने गर्छन् यो भनेको के हो र भनेर, अनि त्यति बेला आमा बुवाहरूलाई यस्तो स्थिति आउँछ कि त्यसको अर्थ के हो भनेर बुझाउने।
पछिल्लो समयमा फरक दल मात्र होइन, आफ्नै दलका पनि फरक समूहमा रहेका माथि प्रहार हुन थालेको छ। विगतमा व्यङ्ग्यमा सीमित भाषणहरू यति बेला ठाडो भाषामा ओर्लिन थालेको छ।
भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले।
आफ्ना पक्षलाई साक्षात ईश्वर र विरोधीमा रहेकालाई राक्षस ठान्ने प्रविधि बढ्दो छ। कतिसम्म भने केही समय अगाडिसम्म लोकतन्त्रवादी, गणतन्त्रवादी र सङ्घीयताका हिमायती भएका आज रातारात निरङ्कुश देखिन थालेका छन्। भगवान ठानिएका 81 राक्षसमा परिणत भएका छन् अनि राक्षस ठानिएका भगवान।
राजनीति आफ्ना आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई काङ्ग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पिर छ, सधैँ सुन्छु।
जब तर्क सकिन्छ तब गाली सुरु हुन्छ भने जस्तै जब गाली बढ्छ तब यसले त्योभन्दा अगाडिको बाटो समाउँछ। विवेकशील भनिएका नेताहरूले यो त पक्कै बुझ्नुपर्ने हो। छिमेकी मुलुक भारतमा त किन गाली गरेको भन्दै हात हालाहाल भएको घटना पनि थुप्रै घटेका छन्। त्यसो त नेताहरूलाई आफ्नो जिम्मेवारी थाहा नभएको होइन। उनीहरू तिता गाली मात्र होइन, मिठा भाषण पनि गर्छन्। कुनै कार्यक्रममा बोलेका उनीहरूको कुरा त साँच्चीकै नेताको जस्तो पनि लाग्छन्।
युवा नेताहरू अझ खास गरी सबैले यसको समीक्षा गर्न जरुरी छ। किन सत्तामा पुगेपछि कहीँ न कहीँ नेतृत्व पङ्क्ति या राजनीतिक दलहरू आफ्नो प्रतिज्ञा र प्रतिबद्धताबाट विचलित हुन्छन्? किन जनताले सोचे जस्तो गरी काम गर्न सक्दैनन्? किन सुशासन दिन सक्दैनन्? किन भ्रष्टाचार रोक्न सक्दैनन्? आन्दोलनमा त्यत्रो त्याग, तपस्या र बलिदान गर्न सक्ने पार्टीहरू सत्तामा पुग्दा किन सत्ता लिप्साबाट विसङ्गति र विकृतिको शिकार हुन्छन्? मलाई लाग्छ हामी सबैले खोजी गर्नुपर्ने विषय यही नै छ।
तर यो वचनमा मात्र सीमित रहेको छ। उनीहरू बोल्ने र गर्ने व्यवहार एकदमै फरक भएको छ। विनम्र बोलीले फाइदा होला नहोला, तर कठोर वचनले पक्कै पनि घात गर्छ। यसतर्फ नेताहरू सचेत भएको देखिँदैन।
अहिलेको स्थितिमा हामीले हेर्ने हो भने अरूतिर होइन कि आफूतिर औँला ठड्याउने, मैले के गरेँ, मैले के गर्नु पर्थ्यो, खास मेरो जिम्मेवारी के हो भन्ने हिसाबले दलले सोद्धा पनि मेरो दलको हिसाबले, नेतृत्वको हिसाबले मेरो नेतृत्वको हिसाबले, अथवा समूहको हिसाबले मेरो समूहको हिसाबले, पारिवारिक नेतृत्व समेतले पनि मेरो आफ्नो जिम्माको कुरा के हो भन्नेतिर अलिकति केन्द्रित हुन सक्यो भने मात्रै अब आगामी दिनहरूमा देशले, परिवारले अथवा समाजले चाहिँ निकास पाउन सक्छ। होइन भने अरूतिर मात्रै औँला ठडाउने प्रवृत्तिले गाली गलौजका शब्द भण्डार चाहिँ बढ्दै जान्छन्।
यसको लागि विवेकको जरुरी हुन्छ। के बोल्दैछु भनेर सोच्न जरुरी छ। मेरो बोलीले समाजमा के असर गरेको होला भनेर बुझ्न जरुरी छ।
मेरो हैसियत के हो, मेरो र मेरो अस्तित्व के हो, आफूलाई केन्द्रबिन्दुमा राख्यो र मलाई सुन्ने व्यक्तिले कसरी सुनिरहेको छ, उसले कसरी बुझ्न चाहन्छ, ती शब्द चयनमा हामी ख्याल गऱ्यौँ भने त्यस्ता शब्दहरू प्रयोग गर्नबाट हामी होसपूर्ण हुन्छौँ र हामी बच्छौँ। आजभन्दा 2600 वर्ष अगाडि भगवान् बुद्धले नै भन्नुभएको छ, बोल्नु अगाडि पनि एकचोटि सोच, सोच्नु अगाडि पनि एकचोटि सोच र तिमी के बोल्न गइरहेका छौ र त्यसको प्रतिक्रिया, त्यसको प्रभाव कस्तो पर्छ त्यसलाई पनि ख्याल गरेर बोल भन्नुभएको छ।